संसारको पुँजीवादी देशहरूमा पनि शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ। अब यहाँ हामी कम्युनिस्ट पार्टीको सरकार रे, तर शिक्षा र स्वास्थ्य सर्वसाधारण जनताको लागि छैन। डाक्टर पढ्नु पर्यो भने 50, 60, 70 लाख, उपचार गर्नु पर्यो भने दिनको 2-2 लाख। अनि हाम्रो सरकारका मन्त्रीजीहरू, प्रधानमन्त्रीजीहरू निजी अस्पताल कस्तो छ भनेर हेर्न जानुहुन्छ। उहाँहरू वीर अस्पताल, टिचिङ अस्पताल, पाटन अस्पताल लगायत सरकारले खोलेको अस्पतालमा कस्तो भइरहेछ भनेर जानुभएको समाचार छैन। त्यसकारण अब हामीले शिक्षा र स्वास्थ्य पुँजीवादी देशले गरेको काम पनि नगर्ने हो भने हामीले कम्युनिस्ट भनेर कसरी आफ्नो नामलाई कायम गर्न सक्छौँ? यो जनतालाई साह्रै धोका दिने काम जस्तो लाग्यो। र यसकारण यो जुन राष्ट्रिय चिकित्सा विधेयक आयो, यसको प्रस्तावनामा हामीले सर्वसाधारण नेपाली जनताको स्वास्थ्य उपचार निःशुल्क गर्न, मेडिकल शिक्षा निःशुल्क गर्न, सरकारमा गएका नेता, नेतापत्नी, प्रधानमन्त्री, मन्त्रीहरू लगायत केही सम्पन्न नेपालीहरू उपचारको लागि दिल्ली, बैंकक, सिङ्गापुर लगायत युरोप, अमेरिकामा जान नपर्ने गर्न र सरकारी र सार्वजनिक अस्पताल सुविधा सम्पन्न बनाउन, उपचारको नाउँमा ठगी गर्ने कतिपय निजी अस्पताल र क्लिनिकलाई निरुत्साहित गर्दै तत्काल बन्द गर्न वाञ्छनीय भएकोले भनेर हामीले लेख्ने हो भने यो पुँजीवादी देशले गरेको काम पनि हामी कम्युनिस्टहरूले अलिअलि गर्न खोजेको जस्तो देखिन्छ। होइन भने यो जनतालाई अब जस्तोसुकै यो विधेयक भन्ने पनि काम लाग्ने विधेयक होइन। यो अहिले जुन यो नयाँ पुरानो अनेक कुराहरू छ, काम लाग्ने विधेयक होइन यो। र स्थानीय तह 3 वर्षभित्र, यसमा एउटा लेखिएको छ, 3 वर्षभित्र निजी शिक्षण संस्था र मेडिकल कलेजहरू राज्यको स्वामित्वमा ल्याउने। अब निजी मेडिकल कलेज खोल्न दिएसम्म यो राष्ट्रिय चिकित्सा शिक्षा विधेयकले काम गर्नै सक्दैन। यो अनावश्यक कुराहरू हो, यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने कुरो। र स्थानीय तह गाउँपालिका र नगरपालिकालाई मेडिकल कलेज, डेन्टल र नर्सिङ कलेज स्थापना एवं सञ्चालन गराउन प्राथमिकतामा राख्ने। व्यक्तिलाई प्राथमिकतामा राखेर हुन्छ। स्थानीय तह नगरपालिका गाउँपालिका छ, सरकारको आफ्नै जनताका प्रतिनिधिहरू भएको ठाउँलाई विश्वास नगर्ने अनि व्यक्तिले एकदमै राम्रो खोल्या रहेछ, यो त विश्वस्तरको रहेछ होइन भनेर हामी हेर्दै जाने, यस्तो पनि हुन्छ। त्यसकारण यो प्रावधान हामीले राखौँ। र नेपाली विद्यार्थीले एमबिबिएस र बिडिएस पुरा गरेको 1 वर्षपछि मात्र स्नातकोत्तर प्रवेश गर्न पाउने, विदेशी विद्यार्थीले भए भर्खरै एमबिबिएस गरेपछि स्वात्तै हाम्रो देशमा आएर एमडी गर्न पाउने अनि हाम्रो नेपालीले गर्न नपाउने, यस्तो पक्षपात विदेशीको लागि नेपाल हो कि नेपाली विद्यार्थीको लागि नेपाल हो? के हामीले अब बिस्तारै देशै विदेशीलाई दिन खोजेको हो कि? त्यसकारण यसरी हामीले यो पक्षपातपूर्ण प्रावधान राख्नुहुन्न। डब्लुएचओले 1,01,000 बराबर एकजना डाक्टर चाहिन्छ भन्ने छ। अब हामी कहाँ 10-15 हजार कति डाक्टर छ, आधाभन्दा बढी युरोप अमेरिका र प्राइभेटमा छ, सरकारी जिल्लामा कोही जाँदैन। 1000 बराबर एकजना डाक्टर डब्लुएचओले भनेको छ भने हामीले फटाफट उत्पादन गर्न मिल्दैन। 5-6 हजार प्रवेशमा उत्तीर्ण हुन्छ, त्यो पनि पढ्न पाइएला कि नपाइएला हेरौँ भनेर जाँच दिने मात्रै। पढ्न पाइन्छ भनेर हामीले जनताको लागि धोका खोलिदिएको भए 25-30 हजारले डाक्टर पढ्नलाई आवेदन गर्नेछन्। त्यसकारण अब 5-6 हजार प्रवेश परीक्षामा उत्तीर्ण हुने, जम्मा सिट हामीसँग 2400, त्यसमा पनि 3वटा मात्र सरकारी, धेरै कोटा कम, निजीमा फेरि 150 बेडकोलाई 50 सिटकोमा 150 पाउने।
मान्य सदस्य,
त्यसकारण यो ठिक भएन र यसलाई हामीले विचार गरौँ। सभामुख महोदय, वीर अस्पताललाई हामीले स्वास्थ्य विज्ञान प्रतिष्ठान बनायौँ, तर निजामतीले प्रमोसन पाउनै जाने प्रतिष्ठानमा विकास समितिमा बाट गएका प्रोफेसरहरूलाई 8औं तह भनेर प्रोफेसरलाई अन्याय गर्ने, निजामती चाहिँ दुवै प्रतिष्ठानको पनि सुविधा खाने, निजामतीले यता पछि अवकाशपछि पेन्सन पनि पाउने, विकास समितिबाट गएकालाई 8औं तह हो। किन भनेर सोद्धा झन्डा बोक्नुपर्छ, झन्डा सरकारमा जाने पार्टीको, अनि तिमीहरूले पाउँछ अरे। यस्तो पनि पक्षपात गर्न मिल्छ सरकारले?
त्यसकारण यो वीर अस्पताल र प्रतिष्ठानमा भएको त्यहाँ प्रोफेसरहरूलाई, विकास समितिबाट गएका प्रोफेसरहरूलाई प्रतिष्ठानमा अन्याय भएको छ। आठौँ तह भनेर प्रोफेसर भनेपछि आठौँ तहको हुन्छ, दसौँ र एघारौँ हुन्छ, यो मिलिरहेको छैन। यो पक्षपात अन्त्य होस्। धन्यवाद।